के छ टोली हो, सबैजना सन्चै आरामै होला होइन। सो म पनि सन्चै छु आफ्टर अ लङ टाइम है। भर्खर ड्युटी सकाएर घर जान लागेको अहिले चाहिँ म। अहिले कति बज्यो भन्दाखेरि ठ्याक्कै 5:30 हुन लाग्यो बेलुकाको। अनि फेरि अब लास्टै गर्मी छ कि फेरि अहिले जापानमा, भत्तै गर्मी बढेर है मर्नु भएको छ। हेर्न यहाँ पसिनाले सबै कपाल भिजेर यहाँ अनुहार यस्तो भएको छ है होइन। अनि यो पछाडि मेरो देख्नु भएको चाहिँ मेरो कम्पनी हो, मेरो कम्पनी हाम्रो कम्पनी भनौँ न, यहाँ अरू पनि छन्, अब मेरो मात्रै भन्न मिलेन। सो अब फेरि अहिले टाइम कार्ड हाल्नु पऱ्यो, अब घर जाने बेला भयो नि त। टाइम कार्ड हालेर चट्ट 5:30 बजीसम्मको, ए 6:30 भयो, 5:30 होइन 6:30 हो अहिले त। अनि 1.5 घन्टाको यसो च्याप्प पारेर ओभर टाइम खानु पऱ्यो नि त, त्यही भएर यो मटेरियल्सहरू हेर्नु न सबै यस्तो छ। सो अब भोलि छुट्टी छँदैछ होइन, त्यही भएर यसो गाउँ डुल्दै जाउँ न आज। यसो यता वरिपरि के छ कस्तो छ होइन, तपाईँहरूलाई एउटा स्पेसल चिज देखाउनु पनि थियो कि होइन। यस्तो खतरा छ होइन, हाम्रो नेपालमा नै पाउँछ पाउन चाहिँ यो चिज। यहाँ पनि तपाईँहरूलाई देखाउँछु। यहाँ हेर्नु न, यो हेर्नु त, यो हेर्नु त, यहाँ फलेको फले हेर्नु त, भुइँमा कति झरेको छ है आम्मामामामा। तर जेसुकै होस् कि भुइँको माथिको त खान पाइएन, यो त खान पाइन्छ नि त, तल भुइँमा झरेर त खान पाइहाल्यो नि। फेरि कस्तो भने हेर्नु कस्तो फलेको छ नि त, आम्मामामामा। यत्रो फल्दाखेरि पनि तर खान पाइन्न कि फेरि। यहाँ चाहिँ एउटा मात्र टिपेर खायो भने पनि होइन केस लाग्छ के, यिनीहरूले जेलमा हालिदिन्छन् भने एउटा दाना मात्र टिपेर खायो भने पनि। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ झरे यार, भर्खरै झरे यार, झरे चिज त टिपेर खाइहाल्नुपर्छ। झर्या त हो नि, भएर त्यो रुबा टिपे खाएन क्या अरे होइन। अनि यो चाहिँ हाम्रो आलु बोक्रा हो कि, आलु बोक्रा हो होइन। यस्तो अमिलो हुँदैन फेरि यो, टन्नै छ नि यहाँ, थुप्रै फलेको छ, तर के गर्नु दिँदैन बज्याका बानहरूले है, यस्तै छ। यो हाम्रो खुवाइसकेको यो हाम्रो कम्पनीको चाहिँ ट्रक हो, यो चाहिँ यो ट्रक होइन, यो ट्रक हो। अनि माल सामान ढुवानी हुन्छ यसमा चाहिँ। यहाँ हेर्नु न कर्कलो, ल गाउँ यस्तो छ, यता गाउँतिर फले हेर्नु त खानेकुराहरू कस्तो फलेका छन्, दिँदैन के। यहाँ हेर्नु कर्कलो लगाएर रहेछ नि यहाँ हजुरआमाहरूले। यहाँ हेर्नु त, यहाँ यस्तो फले छैन त कि, आमामामा। लिची होइन नि फेरि यो, ल लिची होइन यो, यो के भन्छ यसलाई होइन, हाम्रो नेपालमा चाहिँ मैले देखाएको छैन यो। यो हाम्रो खनायोको स्वाद आउँछ, खनायो भनेर तपाईँहरूलाई थाहा छ कि छैन होइन। यस्तो फलेको छैन नि यो, आमामामा के गर्नु। यो फेरि के हो ल, यो चिप्ली भेन्डी लगाएको रहेछ नि यहाँ, हजुरआमाहरूले चिप्ली भेन्डी लगाएको छ नि। हेर्नु त्यहाँ अब धान रोप्ने बेला भयो नि त, टक्क लाएर अब खेतसेत जोतेर होइन ठ्याक्क राखेका छन् ल मिलाएर गाउँतिर। यस्तो फलेको छैन हेर्नु न, अब यस्तो फलेको छन् तर कसैले टिपेर खाँदैन के, कोही कसैले वास्तै गर्दैन कि। आलु पनि लगाएको छ नि यहाँ हेर्नु ल, आलु हेर्नु त, चट्ट लाएर प्लास्टिकले पुरपार पारेर आलु उभि त्यहाँ कति धेरै रहेछ हेर्नु त, यो खनिसकेको रहेछ नि त। ल फुल पनि लगाएर रहेछन्। यहाँ त छन् स्पेसल काँक्रो, दाजुभाइ काँक्रो हेर्नु, कुहिएर फालेर रहेछन्। यहाँ चिचिला चिचिला लागेको छ है, त्यो मसिनो चिचिलाहरू लगाएर रहेछ होइन, कत्रो दामी दामी, यस्तो मिठो हुँदैन यस्तो फेरि भर्खरको कलिलो काँक्रो खानुलाई है, डेन्जर मिठो हुन्छ। भेन्डा पनि रहेछ त्यहाँ, भेन्डा सेन्डा लगाएर रहेछन्। आज यस्तो घुमेर जाने, यस्तो घुमेर घर जानु पर्ला है। यस्तै छ। यता नि खनिसकेको रहेछ खेत, ल खेत खनिसकेको छ फेरि। ए जापानमा बसेर पुरै गाउँ साउँ भन्ला नि फेरि, यहाँ पनि त खेतबारी छ नि, यहाँको मान्छेले पनि त कृषि किसान गर्छन् नि, यहाँको मान्छेले पनि त भात त खानु पऱ्यो क्यारे होइन। अब यो खेत भएन भने त चामल कहाँबाट आउनु फेरि? हामी सोचाइ के, मान्छेहरूको सोचाइ के फेरि, ओहो यो त गाउँमा रहेछ, आमा बिजोग रहेछ यसको भनेर भने। तर यस्तोमा फाइदा हो झन्, चट्ट वरिपरि हरियाली हेर्न पाइयो होइन, शान्त हुन्छ वातावरण पनि, हो हल्ला हुँदैन। हेर्नु न ल यस्तो छ, बस्ती नै बस्ती छ, तैपनि बिचमा खेतबारीहरू छन् अलिअलि गरेका छन् मान्छेहरूले। अनि म कहाँ थिएँ अरे, अब सहरमा के, सहरमा चाहिँ यस्तो हल्ला हुँदैन है, यति गाडी मान्छेको भिड त्यत्तिकै हुन्छ, ग्याजाङ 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 ग्याजाङ, टाउको दुखाइ हुन्छ क्या त्यसै। ए कति आनन्द शीतल होइन, शान्त छ एकदमै। बेला बेलामा नेपालकै भाइब आउँछ है, नेपालकै जस्तो टक्क। अब धान अब बिस्तारै अब धान लगाएपछि धान अब फल्दै जान्छ, टक्क धानको बास्ना आउँछ बेला बेलामा, कम्ता रमाइलो हुन्छ। त्यसपछि त्यस्तो फेरि त्यस पछाडि सहरमा बस्नेले गर्न पाउँदैन फेरि होइन, त्यो ठुल्ठुला बिल्डिङ मात्रै हेर्ने हो, गाडीको त्यो पापा र पुपु सुन्ने हो।
होइन? मान्छे भिडभाड हेर्ने हो, त्यत्तिकै इसोगासी, त्यत्तिकै इसोगासी भनेछ फेरि यसो नेपालीमा भनौँ न, मान्छे त्यत्तिकै त्यो एकदम हतारमा हुन्छन् कि त्यसै। ल हेर्नु त यहाँ, आमामामा यस्तो फल्या छ कि, यस्तो फल्या छ, के गर्नु, टपक्क टिपेर खानु मन लाग्छ नि होइन? तर के गर्नु अब पाइन्न है, दिँदैन भने यसो छिमेकीहरूलाई अलिअलि बाँडिदिनु होइन। हाम्रो नेपालमा त्यस्तो बाँड्यो भने त त्यो झन् धेरै फल्छ भन्छ नि। लिची फले जस्तो फलेछ के। ल हेर्नु त यहाँ स्वच्छ, फेरि अब खनायो जस्तै हुन्छ रहेछ यसको होइन। ल हेर्नु त है, आमामामामा यो खाइदिउँ हैत्तेरिका के हो यस्तो यो। ल हेर्नु त यस्तो फलेको छैन, पहेँलो भएर पाकिसकेको छ कि। यिनीहरू त यहाँ खुर्सानी पनि लगाएको छन्, हरियो खुर्सानी यार। अब त हरियो खुर्सानी आउने बेला भएको छ। ल हरियो खुर्सानी छ यस्तो गाउँमा यस्तो छ कि फेरि गाउँमा भन्दा नि यो सबै करेसा बारी हो। यिनीहरू लगाउँछ नि सानो सानो, अब आफ्नो आफ्नो बारीमा यस्तो यस्तो चिज लगाउँछ। यहाँभित्र झन् अब स्पेसल छ यहाँ, तपाईँहरूलाई के देखाइदिनु अब स्पेसल। ल स्पेसल, ल हेर्नु यहाँ कस्तो फल्या छ। ल के हो यो, ल हेर्नु, घर छेउमा यति धेरै किसान गरेका छन् कृषि। अब यस्तो छ क्या। ल हेर्नु त, आमामामामा हरियै भएर झुन्ड्या छ। ल है बाफ्रे बाफ, त्यही पनि कति सुरक्षित छ, आनन्द छ क्या, ढुक्क छ, केहीले केही असर गर्दैन है, न मान्छेले खाने न जनावरले खाने, कसैले केही गर्दैन है। खायो त्यो चराचुरुङ्गीले अलिअलि खाने हो, त्यो पनि अलिक ठुल्ठुलो दाना लाग्ने बित्तिकै प्लास्टिकले छोपेर राखिहाल्छन्, अनि त्यसपछि कामै लागेन नि। अब प्लास्टिक हो त्यो चराचुरुङ्गीले नि सुँघ्न नि पाएन। यस्तै छ। अब घर पनि आउन लाग्यो, गाउँ यस्तो छ है। यी मैले भने नि तपाईँहरूलाई, ऊ त्यहाँ पुरै लगाएको छन् कि यहाँ गाउँ वरिपरि नै। अब यहाँ हेर्नु अलि ठुल्ठुलो भएपछि ल हेर्नु त यहाँ यसरी अब ठुल्ठुलो दाना लाग्दै गएपछि चाहिँ आँखा लाग्छ भनेर चराचुरुङ्गीले बिगार्छ, किराले खान्छ भनेर टक्क लाएर यसरी अनि प्लास्टिकले पोको पारेर राख्छन् क्या यिनीहरूले चाहिँ। अनि अब ठुलो हुन्छ, पाक्छ, रातो हुन्छ, कालो हुन्छ, त्यस पछाडि अनि च्याट्टा लाएर निकालेर होइन बजारमा लगेर बेच्छन्। ल हल्लाबेट फल्दैछ यहाँ, ए मसिनो दाना लागेको रहेछ हल्लाबेटको, यस्तो छ। अब आलु बोक्रा त यहाँ पनि छ है, आलु बोक्रा यहाँ पनि बास्ना आएको यार आलु बोक्राको, हेर्नु त खस्यो आलु बोक्राको बास्ना आएको। ल अब मेरो घर पनि आइपुग्यो होइन, मेरो घर आइसक्यो, बाँकी कुरो पछि गरौँला। Thank you so much. जस्तो जय नेपाल।